लाग्दछ? यो बारेमा आफ्नो संक्षिप्त धारणा राख्दै आम दर्शकका सामुन्ने मैले विभिन्न व्यक्तिसँग मैले रामचन्द्र पौडेलसँग कुरा गरेँ, नेपाली काङ्ग्रेसका वरिष्ठ नेता, त्यस्तै नेपाली काङ्ग्रेस नेता मिनेन्द्र रिजाल, डाक्टर मिनेन्द्र रिजालसँग कुरा गरेँ। त्यसै गरी दिनेश त्रिपाठी, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीसँग कुरा गरेँ। त्यसै गरी अशोक राई जनता समाजवादी पार्टीका नेतासँग मैले कुरा गरेँ। त्यसै गरी डाक्टर भीमार्जुन आचार्य संविधानविद, त्यसै गरी प्राध्यापक डाक्टर सुरेन्द्र केसीसँग मैले कुरा गरेँ। लगायत विविध व्यक्तिहरूसँग मैले यो पछिल्लो सर्वोच्च अदालतको ऐतिहासिक फैसलासँगै आगामी दिनमा हुन सक्ने राजनीतिक अवस्था के अब नेपालको राजनीतिक स्थिरता प्राप्त भयो, नेपालको तरल राजनीतिक अवस्थाबाट अब राजनीतिक स्थिरतातर्फ देश उन्मुख छ, यी यावत यावत जिज्ञासाहरू छन्। ती जिज्ञासाहरूलाई निरन्तर हामी आम दर्शकका सामुन्ने प्रस्तुत गर्ने प्रयत्न जमर्को गरि नै रहेका छौँ र सर्वोच्च अदालतको यस फैसलासँगै एक हदमा प्रतिनिधि सभा उपरको आगामी दिनको पुनर्स्थापना वा प्रधानमन्त्रीको कदमको सदर बारेको त्यो जिज्ञासालाई सम्बोधन भएको छ, प्रतिनिधि सभा स्थापना भएको छ र आगामी 13 दिनभित्रमा संसदको अधिवेशनको त्यो आह्वान गर्न एउटा बाध्यात्मक एउटा परमादेश सर्वोच्च अदालतले परमादेश जारी गरेको छ। यसले आगामी दिनमा प्रधानमन्त्री केपी शर्मा ओलीको राजनीतिक भविष्य के रहने र नेपाल कम्युनिस्ट पार्टी नेकपा के रहने, यो विषय एउटा छिनोफानोको रूपमा नरहे पनि एउटा त्यो विषयलाई चाहिँ एउटा अन्त्य गरेको छ। आदरणीय दर्शकवृन्द, उपेन्द्र यादव हुनुहुन्छ, जनता समाजवादी पार्टी का अध्यक्ष। उपेनजी हजुर, स्वागत छ कार्यक्रममा उपेनजी।
हेलो, धन्यवाद मोहनजी।
अब यो सर्वोच्च अदालतको फैसलासँगै जनता समाजवादी पार्टी यसपछि अब आउन सक्ने राजनीतिक अवस्था उप के धारणा राख्छ उपेनजी? कृपया
होइन, निश्चित रूपमा आजको सर्वोच्चको फैसलाले नेपालमा राजनीतिक अस्थिरता, राजनीतिक द्वन्द्व र सङ्कटबाट जोगाउँदै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्दै संविधानवादलाई संरक्षण गर्ने कार्य गरेको छ र अब संसद, अब देशको राजनीति निकास संसदले दिन्छ।
यो कसरी निकास निस्कन्छ बताइदिनुहोस् त। प्रधानमन्त्री केपी
अब पहिलो कुरा त के हो भने संसदले अब नयाँ सरकार दिन्छ, निकास दिन्छ र अगाडि बढ्छ।
त्यो नयाँ सरकार भने कसको नेतृत्वमा र जनता समाजवादी पार्टी के धारणा राख्छ?
अब त्यो अब जसको नेतृत्वमा भए पनि अब चाहिँ के छ भन्दाखेरि संसदले सरकार बनाएर निकास दिन्छ।
के सर्वपक्षीय सरकार हुन्छ भन्ने कल्पना तपाईँले गर्नुभयो?
अब होइन, सर्वपक्षीय पनि भनेको छैन, जसले बहुमत जुटाउँछ सरकार उसले बनाउँछ।
जनता समाजवादी पार्टी पनि त्यो सरकारमा सामेल हुन्छ?
जनता समाजवादी पार्टी अहिले सरकारमा जानलाई खुट्टा उचालेर बसेको छैन। हामी आफ्नो मिसनका लागि अगाडि बढ्छौँ।
यो अब जुन स्थितिबाट नेपालको राजनीति गुज्रियो, आगामी दिनमा 2 वर्ष यो आगामी दिनका सरकारले पुरा गर्छ, संसदले पुरा गर्छ, राजनीतिक स्थिरता प्राप्त हुन्छ भन्ने आधार बताइदिनुहोस् त।
अब निश्चित रूपमा के हो भने यथास्थितिमा संसद भङ्ग हुन पाउँदैन, त्यो संविधानले दिँदैन भन्ने कुरा प्रमाणित भयो र संसदले सरकार दिन सक्षम छ संसद अहिलेको। त्यसले गर्दा के हुन्छ, राजनीतिक स्थिरता हुन्छ र प्रतिगमनलाई जो प्रतिगमनको जुन खतरा थियो त्यो प्रतिगमनलाई समाप्त पारेको छ।
जनता प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा भन्ने एउटा शैक्षिक विषय हो, त्यो बाध्यात्मक कुनै एउटा अवस्था अझै पनि छैन।
होइन, अब केपी शर्मा ओलीले गरेको कार्य असंवैधानिक हो। असंवैधानिक कार्य गर्ने प्रधानमन्त्री एक सेकेन्ड पनि प्रधानमन्त्री पदमा बस्नु हुँदैन।
उहाँले
नैतिकताले राजीनामा दिएर हिँडे हुन्छ।
त नैतिकता ठिक, तपाईँले ठिकै विषय उठान गर्नुभयो, तर राजीनामा दिनु भएन भने के गर्ने?
संसदले बहुमतले हटाइदिन्छ, उहाँलाई अर्को प्रधानमन्त्री बन्छ।
तर यो तपाईँ जुन अवस्थामा हुनुहुन्छ, तपाईँहरू यो यसै बेलामा के संविधानको जो संविधान जुन ढङ्गको बनेको छ त्यसमा सुधारको पनि परिमार्जनको पनि तपाईँ कुरा गर्नु।
होइन, संविधान परिमार्जन संशोधनको त आवश्यकता छँदैछ। यो संविधान रह्यो भने नै यसको संशोधन हुन्छ। यहाँ त संविधानलाई नै समाप्त पार्ने खेल भएको थियो नि त। संविधानै नरहेको भए अनि संशोधन र परिमार्जन कसको हुन्थ्यो त?
अब यो पनि बताइदिनुहोस् न, प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभाको विघटनसँगै कतिपय संवैधानिक अङ्गका व्यक्तिहरूको नियुक्ति गर्नुभएको छ, तिनको भविष्यबारे
ती सब असंवैधानिक हुन्छन्। त्यो अब भोलि बन्ने सरकारले त्यसमाथि विचार गर्नुपर्ने हुन्छ।
उनीहरू सम्भावना राजनीतिक हिसाबले कसको नेतृत्वमा बन्न सक्ने सम्भावना देख्नुहुन्छ तपाईँ? यो आम जिज्ञासा भए।
अब होइन, अब चाहिँ के छ भन्दाखेरि संसदभित्रै एकजना मेम्बरको बन्छ, फलाना व्यक्तिको भन्ने कुरा अहिले भन्न नभनौँ।
तपाईँ यो सर्वोच्च अदालतको फैसलापछि नेपालमा न्यायालयप्रतिको जो जनधारणामा कस्तो कस्तो धारणा बन्यो होला?
ठुलो परिवर्तन आएको छ, जनता न्यायालयको सम्मान बढेको छ, जनताको विश्वास बढेको छ, आस्था बढेको छ, सर्वोच्चप्रति श्रद्धा बढेको छ, भरोसा बढेको छ जनताको। अहिले
तपाईँसँग यससँगै एउटा विषय पनि मैले जोडिहालेँ। सर्वोच्च अदालतप्रति भरोसा बढेको छ, सर्वोच्चले ऐतिहासिक फैसला गर्यो भनेर भन्नुभयो, तर जो नियुक्तिहरू भए संवैधानिक अङ्गका, त्यो नियुक्तिमा
त्यसका मुद्दा पनि सर्वोच्चमा छन्, सर्वोच्चले नै तिनलाई पनि अब आउने दिनमा टुङ्गो लाउँछ।
तर त्यो प्रधान न्यायाधीश पनि उपस्थित रहेको संवैधानिक परिषद र राष्ट्रिय सभा अध्यक्ष पनि उपस्थित रहेको संवैधानिक परिषदले गरेका।
होइन, त्यस विषयमा पनि, त्यस विषयमा कानुनी रूपले संवैधानिक रूपले ती विषयहरू पनि निरूपण हुने नै छन् आउने दिनमा।
अबको राजनीतिक अब कसरी बढ्छ आगामी दिनको यात्राको बारेमा बताइदिनुहोस् त, अलिकति विश्लेषण गरिदिनुहोस् कृपया।
होइन, अब यात्रा चाहिँ के हो भन्दाखेरि सहयोग, सहकार्य र समन्वयबाट अगाडि बढ्छ,
सहकार्य र समन्वयलाई अलि विस्तारमा बताइदिनुहोस्। त्यो
सहकार्यबाट अगाडि बढ्छ। लोकतन्त्रका रक्षाका लागि, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्नका लागि सहकार्य, सहयोगका साथ, के छ भन्दाखेरि समन्वयका साथ अगाडि बढ्छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपा औपचारिक ढङ्गले विभाजित भएको स्थिति अहिले पनि छैन। यो स्थितिमा कसरी मूल्याङ्कन गर्ने कि यो नेपाल कम्युनिस्ट पार्टी
होइन, अब यसो भने नेकपा विभाजित होस् भनेर हामीले सराप्ने कुरा आउँदैन। त्यो कुरा चाहिँ नेकपाकै आन्तरिक मामला हो। फुटेको नफुटेको, मान्यता पाएको नपाएको दिने कार्य निर्वाचन आयोगको हो। त्यो अहिले तिनीकै निर्णयमा छोडिदिउँ।
निर्वाचन आयोगको भूमिका बारे नि तपाईँ के धारणा, यो एउटा राजनीतिक दलको नेता
होइन, निर्वाचन आयोगले विधि प्रक्रियाबाट कार्य गरेको ठहर्दैन।
अनि त्यो कार्य गरेको ठहर्दै
अनिर्णयको बन्दी बनायो मुलुकलाई केही समयका लागि।
यसबारेमा पनि के पुनर्विचारको सम्भावना छ नयाँ बन्ने सरकार, नयाँ राजनीतिक अवस्थासँगै परिस्थितिसँगै?
अब त्यस विषयमा बहस छलफल त अब प्रारम्भै हुँदैछ नि, किन हतार गर्ने? निश्चित रूपमा
सर्वदलीय के बैठक तपाईँहरू बीच परामर्श केही भइरहेको छ? प्रचण्ड माधव पक्षहरू, तपाईँहरू काङ्ग्रेस,
अहिले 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 तुरुन्तै छैन, अब पछि होला। अहिले तुरुन्त भइरहेको छैन, केही पछि त होला नि।
तपाईँहरू विचार विमर्श छलफल सल्लाहमै हुनुहुन्छ यतिखेर कुनै निर्णयमा?
होइन, निश्चित रूपमा हामी सम्पर्कमा छौँ।
उपेनजी धन्यवाद छ तपाईँलाई। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव। उहाँ पछिल्लो उत्पन्न भएको राजनीतिक अवस्था, सर्वोच्च अदालतको फैसलापछि अब जनता समाजवादी पार्टी के गर्छ, कस्तो धारणा राख्छ भन्ने बारेमा अशोक राईलाई केही समय अघि हामीले कुरा गऱ्यौँ, त्यो उहाँ पनि त्यो पार्टीको वरिष्ठ नेता हुनुहुन्छ। त्यसै गरी उपेन्द्र यादवसँग कुरा गऱ्यौँ। त समग्रमा यो अहिले जुन खालको अवस्था सिर्जना भएको छ यसले आगामी दिनमा